नेपाल भौगोलिक, सामाजिक तथा आर्थिक विविधताले भरिपूर्ण कृषि प्रधान मुलुक भएकोले कृषि जैविक विविधता तथा आनुवांशिक स्रोतमा सम्पन्न मुलुकको रूपमा चिनिन्छ। यहाँका साना तथा सीमान्त किसानहरूले परापूर्वकालदेखि नै आफ्नो जीवन निर्वाह र खाद्य सुरक्षाको लागि स्थानीय हावापानी, माटो सुहाउँदो, पारिवारिक आवश्यकता र चाहना अनुरूपको उत्पादन, सञ्चय र सट्टापट्टा गरी कृषि कार्यलाई निरन्तरता दिँदै आइरहेका छन्। साथै परम्परागत ज्ञान, सिप र अभ्यासको माध्यमबाट नयाँ नयाँ बालीको पहिचान, छनौट, सुधार एवं विकास गरी प्रयोग समेत गर्दै आइरहेका छन्। यस्तै प्रयास नेपालको पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत पर्ने मध्य पहाडी जिल्ला गुल्मीका किसानहरूले पनि गरेका छन्। भौगोलिक हिसाबले विकट यस जिल्लामा मकैलाई मुख्य खाद्यान्न बालीको रूपमा प्रयोग गर्दै आइएको छ। उन्नत कृषि प्रविधिमा पहुँचको कमी साथै स्थानीय मकैको जात बढी अग्लो भई ढल्ने समस्याले गर्दा खाद्यान्न आवश्यकता परिपूर्ति गर्नमा कठिनाई उत्पन्न हुँदै आएको थियो।
हामीलाई पहिला पियालो मकैले मकैको फाइदा त असाध्यै थियो, तर त्यो मकै ढल्ने भयो।
यसैले स्थानीय मकैको जातीय सुधार तथा उन्नत कृषि प्रविधिमा पहुँच बढाउने उद्देश्यले यहाँका किसान समुदायले पोखरास्थित जैविक विविधता अनुसन्धान र विकासका लागि स्थानीय पहल लिबर्ड नामक गैर सरकारी संस्था समक्ष स्थानीय समस्यालाई प्रस्तुत गरी छलफललाई अघि बढाउन थाले।
तर ढलेर चाहिँ नोक्सान हुने भयो।
त्यसपछि किसानहरूले आफ्नै सक्रियतामा सोही जिल्लाका दरबार देवी स्थान र सिमीचौर गाविसमा विक्रम सम्वत 2055 सालदेखि सहभागितामूलक अनुसन्धान तथा लैङ्गिक विश्लेषण कार्यक्रम PRGA को आर्थिक र लिबर्डको प्राविधिक सहयोगमा स्थानीय ठूलो पहेँलो जातको मकैमा जातीय सुधार कार्यको सुरुवात गरे।
घुङ्गा ठिक्क ठाउँमा राख्ने, राम्रो दाना भएको, खानालाई मिठो राम्रो भएको हुनाले ठुलो पिहालोबाट भाले ठुलो पिहालो र पोथी रामपुर कम्पोजिटलाई क्रसिङ गरेर निकाल्न थालेका छौँ।
यसको लागि यी दुवै गाविसका किसानहरूले छुट्टा छुट्टै कृषक अनुसन्धान समूह गठन गरी समग्र जातीय सुधार योजना तर्जुमा गर्नुका साथै सहभागी कृषक तथा परीक्षण स्थलको छनौट गर्न थाले। यसरी छनौट गरिएको परीक्षण स्थलमा स्थानीय ठूलो पहेँलो जातको मकैसँग सहभागितामूलक जातीय छनौटबाट छानिएका उन्नत जातहरू रामपुर कम्पोजिट, मनोकामना 3 र गणेश 1 सँग क्रसिङ गराए। किसानहरूले उक्त क्रसिङबाट निस्केका नयाँ पुस्ताहरू मध्येबाट आफूले चाहेको गुणयुक्त बिरुवाहरू छनौट गर्दै आइरहेका छन्।
यो रामपुर कम्पोजिट र ठुलो पहेँलोको क्रस हो, वर्णशङ्कर पद्धतिबाट निकालिएको हो। यसको यो बोटो राम्रो भएन, यसको घोँघो पनि ठिक ठाउँमा लागेन र होचो पनि भयो। यसैले हामीले यसको धान चमरा हटाइयो। अनि यसपछि यो बोटो यो हामीलाई ठिक्क ठाउँमा पनि छ, घोँघो पनि ठिकै छ, अनि यसको उचाइ पनि हामीलाई मन पर्यो। त्यसैले यसलाई हामीले बिउ छान्ने भनेर यसमा रातो रातो डोरी बाँधेका छौँ।
एक लाइन गणेश एक, 3 लाइन ठुलो प्यालो बनाएर र गर लाएर धान चौर गर्न आँट्यो। धान चौर गर्न लगाएपछि अब गणेश एकलाई भाले राखेँ, ठुलो प्यालोलाई पोथी बनाइदिएँ। सब धान ओखल्दै पनि छु। हाम्रो बुबाले त यो धान काट्ने हो भने त फल लाग्दैन भन्नुहुन्थ्यो। खोलेर हेर्दा त भुवा ट्याम्म दाना लागेको, त्यहाँबाट ढुक्क भइयो।
यसै गरी राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुरबाट प्राप्त भएको विभिन्न 5 प्रजातिको सम्मिश्रण बिउलाई परीक्षण स्वरूप आफ्नो बारीमा लगाएर क्रमशः आफूले चाहेको गुणयुक्त बोटहरू छनौट गरी 6-7 वर्षको अवधिमा एउटा नयाँ मकैको जात विकास गर्न सफल भए।
यसरी विकास गरिएको नयाँ जातलाई कृषकहरूले स्थानीय धार्मिक स्थल रेसुङ्गाको नामबाट रेसुङ्गा कम्पोजिट भनी नामकरण गरेका छन्। यो मकैमा पाइने गुणहरू यहाँका स्थानीय तथा छरछिमेकका किसानहरूले मन पराउँदै गएकोले व्यापक रूपमा विस्तारित हुँदै आएको छ।
यो अहिले मकै बाँचिरहेको छौँ हामी। यो रेसुङ्गा कम्पोजिट भन्ने मकै छरेको अहिले। यो ढल्न हेर्नु, बुटो पनि छोटो हो नि, घुँगा पनि ठुल्ठुला हो नि, राम्रो छ मकै, चित्तबुझ्दो छ।
यस कार्यलाई थप टेवा पुर्याउनका लागि विभिन्न संस्थाहरू जस्तै सिमेट, PRGA, गार्डिप, जिल्ला कृषि विकास कार्यालय गुल्मी आदिको आर्थिक सहयोग र कृषक समूहको सक्रियतामा एक घुम्ती कोषको स्थापना गरी बीज वृद्धि कार्यक्रमको पनि सुरुवात गरिएको छ।
हामीले 1.5 केजी बिउ करिब राष्ट्रिय मकै बाली अनुसन्धान केन्द्र रामपुरबाट हामीले उन्नत जातको बिउ प्राप्त गरेका थियौँ। त्यसबाट हामीले सामूहिक छनौट विधि प्राविधिक लिभरको प्राविधिक सहयोगमा हामीले सामूहिक छनौट गर्ने काम पनि गरिरहेका छौँ। र मूल बिउ उत्पादन गर्नको लागि हामीले एउटा घुङ्गाबाट एउटा चाहिँ एक लाइन मकै लगाएर त्यसैबाट मूल बिउ निकाल्ने काम पनि हामीले गरिरहेका छौँ। र अर्कोतर्फ हाम्रो मालिका बहुउद्देश्यीय कृषि समूह सिमिचोर र रेसुङ्गा बहुउद्देश्यीय कृषक सृजनशील कृषक समूह दरबार देवस्थानमा हामीले करिब 7 हेक्टर जमिनमा यो जातको बीज वृद्धि कार्यक्रम हालसम्म गरिरहेका छौँ। यो अवस्थामा ल्याउन करिब 7 वर्ष समय लाग्यो।
यसरी उत्पादन गरिएको बिउलाई प्राविधिक रूपमा निरीक्षण तथा प्रमाणीकरण गर्नुका साथै प्राविधिक ज्ञान तथा सल्लाह सुझाव दिने काम लिवर्ड पोखरा मकै बाली अनुसन्धान कार्यक्रम रामपुर, जिल्ला कृषि विकास कार्यालय गुल्मी र विभिन्न स्थानीय एग्रोभेटहरू मार्फत हुँदै आएको छ। बीज वृद्धि कार्यक्रमलाई अझै विस्तार गर्नको लागि स्थानीय स्तरमा कृषक तथा आमा समूह मार्फत जनचेतना जगाउने कामका साथै उत्पादित बिउलाई गुल्मी, पाल्पा, प्युठान, अर्घाखाँची, स्याङ्जा तथा कास्की जिल्लाका विभिन्न ठाउँहरूमा वितरण गरिएको छ। यसै सन्दर्भमा लिवर्डका कार्यकारी निर्देशक भन्नुहुन्छ,
विगत 5-6 वर्ष अगाडिदेखि किसानहरूकै खेतबारीमा किसानहरूकै सहभागितामा सहभागितामूलक बाली प्रजननको पद्धतिबाट मकैको नयाँ जातहरू विकास गर्न किसानहरूलाई सघाउ पुर्याउने हिसाबले यो बाली प्रजननको कार्यक्रम सुरु गरेको हो। र यो 4-5 वर्षको दौरानमा हामीले के देख्यौँ भन्दाखेरि किसानहरूको जुन अनुभव छ, ज्ञान छ, त्यसलाई चाहिँ हामीले उपयोग गरेर किसानहरूलाई नै नयाँ जातका बालीहरूको प्रजनन सम्बन्धी प्रविधिहरू सिकाउने र उहाँहरूलाई सशक्तिकरण गर्दै लाने हो भने कृषकहरूले आफै पनि नयाँ जातहरू विकास गर्न सक्दछ। र यस्तो प्रयास चाहिँ हामीले गुल्मी जिल्लाको दरबार देवी स्थान र सिमीचौर दुईवटा गाविसमा यो कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ र त्यसबाट अहिलेसम्ममा 3-4 वटा मकैका नयाँ जातहरू किसानहरूले को अगुवाईमा र लिबर्डको चाहिँ प्राविधिक सहयोगबाट नयाँ जातहरूको विकास भइरहेको छ। र उदाहरणको लागि किसानहरूले आफ्नै नाम दिएर रेसुङ्गा कम्पोजिट भन्ने नयाँ मकैको नयाँ जातको विकास को अन्तिम चरणमा पुगेको छ भने अरू 2-3 वटा जातहरू निस्किने क्रममा छ।
यसरी एउटा संस्थाको सानो प्राविधिक सहयोगले किसानहरू परिचालित भई आफ्नै पहलमा बाली प्रजनन गरी नयाँ जात विकास गर्न सक्ने देखिएकोले सहभागितामूलक बाली सुधारलाई किसानको स्तरमा सफल रूपमा सम्पन्न गर्न सकिन्छ भन्ने कुरा प्रष्ट रूपमा देख्न सकिन्छ। तसर्थ किसानहरू खेती गर्ने सामान्य किसान मात्र नभई आनुवांशिक स्रोतको विकास गर्ने प्रजनक र ती स्रोतहरूको संरक्षण गर्ने संरक्षक पनि हुन्।
यसरी किसानहरूले बाली सुधारको समग्र योजना तर्जुमा गर्नुका साथै स्थानीय बालीको जात, जग्गा तथा श्रम उपलब्ध गराउने, आवश्यक समन्वय गर्ने र व्यवस्थापनमा लामो समय दिएर प्रजनन कार्यमा उल्लेखनीय योगदान दिएको पाइन्छ। आफ्नो योगदानका बारेमा सहभागी किसान भन्नुहुन्छ,
हामीले जो निकालिएका जातहरूको नामाकरणहरू त अब हामीले नै गरेका हुन्छौँ, त्यसको चाहिँ दर्ता गरिदिनु पर्यो। यस्तै बौद्धिक परिश्रमको पहिचान हुने नामाकरण हुनु पर्यो। यसबाट भविष्यमा कुनै फाइदा हुन सक्छ भने हामीले पनि त्यो फाइदाबाट केही पाउनु पर्यो।
यस प्रकार किसानले समग्र बाली सुधार कार्यमा योगदान गरे पनि नेपालको सन्दर्भमा आनुवांशिक स्रोतको स्वामित्व र त्यसबाट सृजित लाभको बाँडफाँडका सम्बन्धमा स्पष्ट राष्ट्रिय नीति र ठोस अवधारणा पाउन सकिँदैन। तापनि आनुवांशिक स्रोतमा स्वामित्व र लाभको न्यायोचित बाँडफाँड हुने प्रक्रियाको स्थापना गर्नका लागि हालसम्म नेपाल सरकारले बिरुवाको नयाँ जातको प्रजनक तथा कृषकको अधिकार संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र आनुवांशिक स्रोतमा पहुँच तथा यसको उपयोग र लाभको बाँडफाँडका सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश मस्यौदाको रूपमा बाहेक खासै अरू केही गरेको देखिँदैन।
यसरी कृषकहरूको सहभागितामा विकास गरेका नयाँ जातहरूलाई दर्ता गर्दा, उन्मोचन गर्दा हालको विद्यमान पद्धतिबाट यो गाह्रो भइरहेको छ र सम्भव पनि देखिँदैन। र भविष्यमा गएर अब यस्तो किसिमको कार्यक्रमहरू बढ्दै जाँदाखेरि र नयाँ जातहरू विकास हुँदै जाँदाखेरि कृषकहरूलाई पनि एउटा हौसला प्रदान गर्नलाई र उहाँहरूको अधिकारलाई पनि स्थापित गर्नको लागि यस्ता नयाँ जातहरू रजिस्टर गर्ने र उन्मोचन गर्ने प्रक्रियालाई सरलीकरण गर्ने। यसो गर्दाखेरि एकातिर उहाँहरूलाई चाहिँ हौसला पनि बढ्छ भने यस्तो कार्यक्रममा किसानहरूको सहभागिता पनि बढ्दै जान्छ र यसरी विकास गरिएको जातहरूको व्यापारीकरण गर्दा, बिउ बिजन चाहिँ उत्पादन गर्दाखेरि यसबाट हुने मुनाफामा कृषकहरू को फाइदा लिन सक्ने किसिमको जुन लाभमा पहुँच र बाँडफाँडको जुन नीति नियमहरू बन्छ त्यसमा पनि यस्ता कुराहरूलाई ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। त्यसैले भविष्यमा बन्ने खास गरेर कृषक अधिकारका नीति नियमहरू, नयाँ जातहरूको उन्मोचन पञ्जीकरण गर्ने नीति नियमहरू र खास गरेर यो अनुवांशिक स्रोतमा पहुँच र लाभको बाँडफाँड गरिने नीति नियमहरूमा यो कुरालाई ध्यानमा राखेर किसानको हक हितलाई पनि विचार गर्दै सोही अनुसारको नयाँ नीतिहरू, नियम विनियमहरू चाहिँ निर्माण गरिनु पर्दछ भन्ने हाम्रो प्रबल धारणा चाहिँ रहेको छ।
यसरी विकास गरिएको नयाँ जातमा अब के गरिनु पर्ला भन्ने सन्दर्भमा सहभागी किसान भन्नुहुन्छ,
साथै हाम्रा जातहरूको प्रचार प्रसार र व्यवस्थापन हुन पर्छ र बौद्धिक परिश्रमको पहिचान हुनुको साथै यहाँका जातहरूलाई विकास गर्दै लैजाँदा नामाकरण पनि यही समूहको किसान कृषक को हुनुपर्नेछ।
त्यस्तै बायोभर्सिटी इन्टरनेसनलका वरिष्ठ वैज्ञानिक तथा सहभागितामूलक बाली प्रजननमा लामो समयदेखि लाग्नुभएका डाक्टर भुवन रत्न स्थापित।
प्रायः कृषकहरूले नेपालमा अब ठाउँ ठाउँमा सामुदायिक बाली प्रजनन कार्यक्रम अन्तर्गत विभिन्न प्रजातिहरू, जातिहरू चाहिँ विकास गरेको अहिले प्रकाशमा आएको छ। तर यस्तै स्थानीय सङ्घ संस्थाहरू कृषक समूहहरूलाई इन्करेज गर्नको लागि चाहिँ विभिन्न उपायहरू गर्नुपर्ने देखिन्छ। किनभने यस प्रक्रियाबाट राम्रा राम्रा स्थानीय रूपमै एडप्टेसन भएका जातिहरूको विकास भएको छ, जस्तो रेसुङ्गा मकै, अरू चाहिँ पोखरेली जेठो बुढो र बर्खे यस्ता जातहरू निस्केका छन्। अब यसमा तीन प्रमुख कुराहरू छन्। एक त अब यस्तै स्थानीय समुदायहरूलाई कसरी प्रोत्साहित गर्ने भन्ने कुरा नीति आउनु पर्यो। त्यसको लागि चाहिँ एक किसिमले यिनीहरूलाई सम्मान गर्ने, अब यस्ता जातिहरू विकास गरेको उसमा यस्ता समुदायहरूलाई सम्मान गर्ने एउटा चाहिँ परिपाटी बस्नु पर्यो। कृषि अनुसन्धान तथा चाहिँ गैर सरकारी सङ्घ संस्थाहरूले यसमा यता पहल गर्नुपर्ने हुन्छ एक है। अर्को दुईटा के पनि छ भने यस्ता विकास भएका स्थानीय जातहरूलाई आफ्नै रैथाने कुनै अब चाहिँ नाममा अथवा ठाउँको नाममा अथवा कुनै धार्मिक स्थलको नाममा चाहिँ ती नाम राख्ने, रजिस्ट्रेसन गर्ने, भेराइटी रजिस्ट्रेसन गर्ने चाहिँ एउटा चाहिँ नीतिगत चाहिँ सहयोग पनि हुनसक्छ है। तेस्रो कुरा के हुनसक्छ भने यस्तो पिपिपीबाट डेभलप भएका जातहरूलाई कसरी आर्थिक रूपमा फाइदा गर्ने, यसको जुन विकासबाट आएको लाभांश छ त्यसको बाँडफाँड कसरी गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ त्यति सजिलो कुरा चाहिँ छैन। यसको लागि अहिले चाहिँ नीति, सिड रेगुलेटरी फ्रेमवर्क अथवा प्लान्ट भेराइटी प्रोटेक्सन राइट पिपिपीको कसरी गर्ने भन्ने कुरा अझसम्म नेपालमा सिड एक्टमा चाहिँ बनेको छैन। उनीहरूलाई अझै प्रोत्साहित गर्नको लागि यस्तो नीति बन्नु चाहिँ आवश्यक देखिन्छ।
तसर्थ उक्त मस्यौदाहरूमा किसानहरूले आफ्नो योगदानबाट सृजित प्रतिफल न्यायोचित रूपमा पाउनको लागि स्पष्ट र ठोस रूपमा व्यवस्था गर्न सम्बन्धित सबै पक्षहरूले बेलैमा पहल गर्नुपर्ने आजको आवश्यकता देखिएको छ।